मेरो चाहिँ अब म 15 वर्षदेखिको म बिमारी हो।
हजुर।
अनि यो बिमारीले गर्दा मलाई मेरो बाउआमाले पनि छोडेर गए, मतलब गरेनन्। अनि सकुन्जेल त मैले पनि कमाइरहेको थिएँ, खाइरहेको थिएँ, तर झन्डै 2 वर्ष भयो यो टाउको दुखाइले गर्दा न मैले राम्रोसँग आँखा देख्न सक्छु, न धेरै बेर मोबाइल चलाउन सक्छु। मेरो यो तपाईँको दाहिनेपट्टि साइड पुरै टाउको दुख्ने बित्तिकै कन्ट्रोल गर्न नसक्ने हुन्छ, अनि आँखाबाट आँसु भर्र आएर बोल्न गाह्रो हुन्छ, अनि पुरानो कुराहरू सम्झेर झन् गाह्रो बनाउँछ क्या। अनि यस्तो चाहिँ मलाई दिनमा 2 म फेन्टै हुन्छु गाह्रो भएर। एक्लै बसेको छु, परिवार छैन होइन। अनि मैले परिवारहरूलाई पनि अब मलाई यसरी मद्दत गरिदिनु न, म बिमारी छु, हस्पिटल जान पाए मलाई हुन्थ्यो, उहाँहरूले दबाई दिइरहनु भएको थियो भन्दाखेरि पनि त अब यसै त काम नलाग्ने, उसै काम नलाग्ने, त बरु मरे पनि हुन्छ भनेर बाबुआमाले भन्यो होइन। अनि मैले दिदीलाई, एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँलाई चिन्नु भएको रहेछ। अनि उहाँले तिमीलाई के के भएको हो सबै उहाँ गुरुबालाई भन, अनि उहाँले तिम्रो लागि प्रे गरिदिनुहुन्छ, फेसबुकमा नि हालिदिनुहुन्छ, अरूले प्रे गरिदिनुहुन्छ भन्नुभएको थियो। मेरो चाहिँ कस्तो समेत भइसक्यो कि भन्दाखेरि म अहिले घरमा बसेर खाना आफैले अब हुन्छ नि रेन्ट, अब खानेकुरा जुन गाँस बास कपास भन्ने चिज छ नि होइन, त्यो चिजहरू पनि मैले म्यानेज गर्न सकिरहेको छुइनँ। 6 महिना जति भयो मागेर खाइरहेको छु। अनि यो यतिकै भइरह्यो भन्दा मेरो चाहिँ हेर्नु न, काम गर्नुपर्ने उमेरमा भर्खर 25 लागेको छु, काम गर्ने उमेरमा म घरमा यसरी थन्किन परेछ। अनि यस्तै भएको।
कहाँ तपाईँको कहाँ हो घर?
मेरो बर्दिवास।
बर्दिवास। अहिले बसाइ?
अहिले बसाइ खोकना डोबाटो भैँसेपाटी।
भाडामा कि?
भाडामा बसिरहेको छु हजुर।
ए, बिहे गरेको छैन?
छैन छैन।
ए, कति वर्षको हुनुभयो?
म 26 लागे।
ए भन्नु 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 भन्नु।
26 लागे। 26 लागे। अनि मलाई यो लास्ट 10 दिन चाहिँ दिनमा 3 चोटि 4 चोटि प्यानिक अट्याक हुने भएको भएर चाहिँ म एकदमै आत्तिएँ। त्यो प्यानिक अट्याक हुने अनि सुसाइड गर्न मन लाग्ने क्या। ए बेसी दबाई खाएर बरु मरिदिए पनि हुन्थ्यो, दुख्दा कम हुन्थ्यो। म त बौला जस्तो भएर मैले यो कुराहरू सबै दिदीलाई भनेँ होइन। म बाइबल पढिरहेको हुन्छु, तर कस्तो हुँदो रहेछ भन्दाखेरि होइन, हजुरको अब 10-12 वर्षसम्म एउटै रोगले तपाईँलाई सताइरहँदाखेरि मनबाट त्यो कुरा ठिक हुन्छ भनेर आश मेटिँदै जाँदो रहेछ क्या। आश नमार्नु त भन्छन्, तर यत्रो वर्ष भइसक्यो, यत्रो दबाई खाएँ होइन, भिख मागेर हिँडिरहेको छु, आफूलाई घरमा रासनको ठेगान हुँदैन।
जिसस यीशुको नाउँमा भन्नु भन्नु, तपाईँले बोल्नु हुँदैछ, छुटकारा हुँदैछ। बोल्नु, तपाईँले बोल्नु हुँदैछ मसँग, तपाईँलाई परमेश्वरले निको पार्नु हुँदैछ।
हजुर।
भन्नु भन्नु, जे जे छ, जो भएको छ।
अनि काम गर्न आफैले अब यो उमेरमा नि काम गर्न नसकेको भएर एकदम आफूमाथि नै नराम्रो, त्यो एउटा त आफैले आफैलाई नराम्रो देख्छु क्या मैले। काम गर्न खोज्छु, काम गर्ने ठाउँमा 2-3 दिन काम गरिसकेपछि फेरि बिमारी हुन्छ, अनि उनीहरूले कामबाट निकालिदिइहाल्छ। रेगुलर न काम गर्न सकेको छु, न मैले रासन जुटाउन सकेको छु घरमा अहिले, न भाडा तिर्न सकेको छु। मलाई अहिले मद्दत गर्ने नि कोही मान्छे हुनुहुन्न, हेल्प माग्दाखेरि हेल्प गरिदिने मान्छे पनि कोही हुनुहुन्न। बाउआमाले त मरेर जा त काम छैन त, तँलाई हेरेर काम छैन भनिदिइहाल्यो मलाई। अनि यो कुराहरूले साह्रै चित्त दुख्यो होइन। अनि मैले केही बाटो भेटिनँ, भगवानै एउटा सहारा हो भनेर मैले अनि त्यसपछि दिदीले मलाई 1 महिना अगाडि कोरिया जानुभन्दा अगाडि उहाँले मलाई बाइबल दिनुभएको थियो इङ्ग्लिसमा। म नेपाली, मेरो नेपाली राम्रो छैन, अनि म इङ्ग्लिसमा बाइबल पढिरहेको हुन्छु। अनि पढिरहँदाखेरि पनि मलाई कस्तो हुन्छ भन्दाखेरि आधी घन्टा 45 मिनट पढिसकेपछि टाउकोमा डङ डङ कसैले हमर पड्काएको जस्तो हुन्छ क्या। अनि यति धेरै दुख्छ, म पढ्न नसक्ने हालत हुन्छ क्या, म हेर्नै नसक्ने, आँखा खोल्नै नसक्ने। यो पुरै हजुरको यो मेरो दाहिनेपट्टिको आँखा र यो सिङ्गे पार्ट चाहिँ तपाईँको त्यसले कामै गर्दैन क्या, मलाई केही गर्नै दिँदैन, न उठ्न दिन्छ, न बसिरहन दिन्छ, न शान्त भए हुन दिन्छ, एकदम बौला जस्तो बनाइदिन्छ क्या।
जिजस।
अनि अब दबाई पनि कस्तो छ भन्दाखेरि नार्कोटिक दबाई हो, भन्नलाई अप्ठ्यारो होइन, तर लिन सक्न पनि गाह्रो पर्छ हेर्नु। नार्कोटिक दबाईहरू हस्पिटलले दिइहाल्न खोज्दैन।
अनि हजुरलाई भनेर हजुरलाई चाहिँ के मैले हजुरलाई चाहिँ के भन्नु, हजुरहरूले प्रे गरिदिनु भयो भने हजुरले धेरैजनाको हजुरले ठिक बनाइदिनु भएको देखेँ मैले। दिदीले पनि धेरै भिडियोहरू पठाउनु भएको थियो हजुरको बारेमा होइन। अनि फाइनल्ली मैले आज तपाईँसँग आज बोल्न पाएँ, मनमा भएको कुराहरू राख्न पाएँ। मलाई अब बाटो देखाइदिनुहोस् होइन, मलाई हात देखाइदिनुहोस् प्रभुको। मलाई अगाडि बढ्न मन लागिरहेको जिन्दगीमा त यसरी रुएर, दिनभरि रुएर, रातभरि रुएर, टाउको समातेर बस्दा बस्दा म पागल हुन लागिसकेको छु। म पहिला काम गरेर आफ्नो लागि आफैले हेर्ने मान्छे अहिले केही गर्न सक्दिनँ। जतिखेर पनि टाउको समात्यो, सुतेर बस्यो, उठ्यो, फेरि दबाई खायो, टाउको समात्यो। जब त्यो दबाईले लाग्छ त्यही पनि ठिक हुँदैन, अनि दुख्दा दुख्दै बेहोस हुन्छु। भर्याङबाट 10 चोटि 15 चोटि लडिसकेँ होला एक महिनामा त कन्कसन भएर। अनि यो कुराहरूले एकदमै सताइरहेको छ। अनि यो कुराहरूले गर्दा मलाई एकदम सुसाइड गर्नु पनि मनमा एकदम सुसाइडल थट्सहरू आइरहेको थियो होइन। अनि हजुरसँग कुरा गर भनेर मलाई भन्नुभयो, त्यही भएर मैले हजुरलाई भनेको। मैले हजुरलाई भने जति कुराहरू मैले डक्टरहरूलाई पनि भनेको छैन होला होइन, किनकि यस्तो कुराहरू अब लुकाउनु हुँदैन भन्छन् भन्न त, तर अब पर्सनल प्रब्लम त डक्टरले सेभ गरिदिने होइन नि त। अनि अहिले चाहिँ ठ्याक्कै 3 महिना जति भयो मैले न दबाई खान सकेको छु, न घरमा रासन लिएर आउन सकेको छु। मागेर कहिले यता मागेर खाइरहेको छु, कहिले उता मागेर खाइरहेको छु। आफ्नो लागि केही गर्न सकेको छैन।
ल, म प्रार्थना गरिदिन्छु, तपाईँ चिन्ता नलिनु, परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ।
अब हजुर।
अनि बत्तिसमा लिएको छैन, ग्रहण गरेको छैन होला होइन?
हजुर छैन, म भर्खरै म पहिला पहिला चाहिँ जान्थेँ।
ए
तर कस्तो कस्तो भन्दाखेरि यो टाउको दुखाइले गर्दा म चर्चै जान सक्दिनँ क्या।
अब
जस्तो शनिबारको दिन बिहान 10:30 बजेदेखि भयो नि, मलाई 9 बजेदेखि टाउको दुख्न सुरु हुन्छ, त्यो ठिक हुन 1-2 बज्छ क्या।
त्यो
म त्यो टाइमभरिमा म हल्लिन नि सक्दिनँ, चुप्प लाएर बस्न नि सक्दिनँ, टाउको समातेर बसिरहनुपर्छ झुमझुमाइकन। यो साइडले पुरै कामै गर्दैन क्या, यति दुख्छ। म बिहान मेरो बिहान उठ्नेको टाइम भनेको रुएर बस्नु नै हो, 2-3 घन्टा भनेको टाउको दुखेर। र अहिले नै गाह्रो भइरहेको छ। दबाई खाएँ अनि हजुरले ठ्याक्क लाइक मेसेज पठाउनु भएको रहेछ। अनि आज चाहिँ गुरुबासँग बोल्न पाएँ भने मलाई अलि छुटकारा पाउँछ कि मैले भनेर मैले हजुरलाई अनि आज फोन गरेको।
ल ल, म प्रार्थना गरिदिन्छु तपाईँलाई। तपाईँले बोल्दा बोल्दै धेरै कुराले छोडेर गयो। अनि परमेश्वरले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ।
हजुर।
परमेश्वर अब एउटै मात्र हो तपाईँलाई। परमेश्वरले आज आमा बाउले तपाईँलाई तुच्छ ठान्यो, जन्म दिने आमा बाउ आफन्त परिवार नर नाता सबैबाट एक्लो हुनुभयो। तर अब तपाईँ एक्लो हुनुहुन्न। जब स्वर्गसँग मान्छे जोड्छ, जब अहिले भौतारिएको छ तपाईँ पानी बिनाको माछा जस्तो खटपटिएको छ, तडपेको छ, के भन्छ मर्नु न बाँच्नु भएर तडपेको छ नि। तर अब यीशुलाई नाम जान्नुभयो, अब यीशुको सिद्धान्तमा हिँड्ने अनि यीशुलाई राख्ने, बाइबल पढ्ने, चिन्ता केही नलिनु, आफू पनि कोसिस गर्ने, घुँडा टेकेर प्रार्थना गर्ने, अनि जुट्दै गर्ने, अनि अलिक राम्रो हुन्छ, अनि अलिक राम्रो हुन्छ, अनि जुट्ने, अनि तपाईँ एक नम्बर सेवक हुन्छ, एक नम्बर सेवकाई गर्छ। जस्तो अहिले मलाई मेरो हेर्नुभयो र भन्नुभयो, यसै गरी हजारौँ दुःख पाएकोले तपाईँबाट जुटेर आशिष हुन्छन्। आमेन। तपाईँ चिन्ता नलिनु, प्रभुले साथ दिनुहुन्छ। हालेलुया। म प्रार्थना गरिदिन्छु अनि तपाईँ जुट्दै गर्नुहोस्। हालेलुया। ओ हालेलुया, thank you. तपाईँले अघि बोल्दा बोल्दै धेरै कुराले छोडेर गयो, धेरै कुराले। जिसस। त्यही भएर मैले त्यो डाँटेको, यस्तो तपाईँमा त्यो जागित्र त्यो यति नराम्रो गरी त्यो टुनामुनाको छ कि, अनि त्यो सबै तोडिदिनुहुन्छ।
त्यो हजुर हजुर हजुर।
त्यो न केही भन्नु।
मलाई चाहिँ त्यही केही राम्रो काम गर्न खोजेँ कि मलाई गाह्रो बनाउँछ। जस्तै कि अब मैले बाइबलमै अब 2 पेज 3 पेज पढिसकेपछि मलाई टाउकोमा हान्न थालेर हुन्छ नि, टाउकोमा यत्रो ठुलो अब हमरले हाने जस्तो भएर म पढ्न नसक्ने कन्डिसन बनाइदिन्छ।
म
म यो साझाहरूमा जान खोज्छु, चर्चमा शनिबार जान खोज्छु, तर मलाई यो टाउकोले दिँदै दिँदैन हुन्छ नि, मलाई भित्रबाट रोकेको जस्तो।
दिन्छ, दिन्छ, आजदेखि दिन्छ। अनि तपाईँ जुट्दै गर्नु, अनि अलिक राम्रो भएपछि आएर अनि सेवकाईमा कसरी चल्ने, अनि म बताइदिन्छु।
हजुर।
त्यो शैतानले केही गर्दैन आजदेखि, केही गर्दैन, केही म केही गर्नु परेन, बाइबल पढ्दै गर्नु।
हस्, मैले के गर्नुपर्छ भन्नु त? म सबै हजुरले भने जस्तै गर्छु।
त्यो तपाईँको त्यो श्रापलाई तोड्नुहुन्छ प्रभुले।
हजुर।
अनि तपाईँ जोड्दै गर्नु।
हजुर।
अनि अब त्यहाँ कुन समय मिल्यो भने नभए आउने भए यता आउनु। तपाईँले त्यो दुष्टले केही गर्नै सक्दैन। तपाईँले दुष्टले गर्ने भएको नि त्यो माध्यम बनाएर प्रभुले आज जोड्नु भयो। त्यो प्रभुले जोड्नै हुन्न थियो नि, मारिहाल्थ्यो नि शैतानले। शैतानले मार्दैन। अब तपाईँ प्रभुको लागि जिउने व्यक्ति बन्छ। हालेलुया। यसरी काम गर्नु। तपाईँले शैतानले त्यो श्राप हो, तपाईँलाई एकदम नराम्रो त्यो के भन्छ कालो जागित्र छ, तपाईँलाई नराम्रो गरी तपाईँलाई भेदेको छ क्या, भेदेको तपाईँलाई खत्तम गर्न खोजेको छ। तर अब गर्नुहुन्न, प्रभुले विजय दिनुहुन्छ। अब गर्न सक्दैन शैतानले।
हजुर।
हालेलुया। ल आँखा बन्द गर्नु, टोपी पनि खोल्नु एकछिन।
पास्टर,
अझै राम्रो हुँदैछ है, अझै राम्रो।
मलाई यसरी गाह्रो परेको बेला मैले हजुरलाई फोन गर्न मिल्छ?
मिल्छ मिल्छ, यो गर्नु गाह्रो पर्दैन, अबदेखि कम हुन्छ मलाई। ल पानी पिउने गर्नु।
हजुर।
त्यस्तो केही भयो भने समस्याहरू भएको बेला पनि मलाई फोन गर्नु, राम्रो हुन्छ, चिन्ता नलिनु। अब ग्रहण गर्नु प्रभुलाई, बत्तिसमा लिनु, प्रभुमा चल्नु। म ग्रहण पनि गराइदिउँला भरे भोलि अलिक बिहाको बेला।
ए हुन्छ हुन्छ हजुर।
भोलि मलाई भन्नु, भोलि मलाई भन्नु एकचोटि अलिक बेलैमा दिउँसै।
मैले
अलिक राम्ररी बस्नु, मोबाइल एक ठाउँमा राखेर ल।
हजुर, मैले यहाँनिर जगमा अड्काएर राखेको छु।
मोबाइल एक ठाउँमा। अनि तपाईँको गवाई बनाइदिन्छु, अनि तपाईँको गवाई भिडियो हेर्नेले पनि प्रार्थना गरिदिनुहुन्छ युट्युबमा, फेसबुकमा, अनि तपाईँको लागि प्रार्थना गरिदिनुहुन्छ।
हजुर।
तपाईँ के थरी हो?
हजुर, म ठाकुर बरै हो।
ठाकुर।
बरै तराईको बाहुन हो म।
ए अब तपाईँले भन्नु के के भएको छ, के के भयो अघिको जस्तै, अनि म सबै तपाईँको गवाई बनाएर अनि प्रार्थना गरिदिन्छु।
हस्।
मोबाइल राखेर हालेलुया। ल भन्नु त, तपाईँलाई परमेश्वर, म प्रार्थना गर्दैछु, परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। अनि यहाँ तपाईँले कतिचोटि भयो अरे हिजो ऊ के अरे यो मजाले यो रेकर्डिङ भएन छ कि कतिचोटि भयो अरे हिजो उल्टी?
हिजो होइन, आज बिहान। हिजो हजुरले प्रे गरिदिनु भएपछि आज बिहान भएको उल्टी।
पानी पिइसक्नुभयो?
हजुर हजुर, पानी पिइसक्यो। हिजो हजुरले प्रे गरिदिइसकेपछि पानी पिउनु भन्नुभयो नि। हो, त्यो भइसकेपछि म पानी पिएर हजुरले खाना खाएर सुतेँ। अनि बिहान उठेपछि मलाई लगातार 3 चोटि बमिट भयो। अनि छर्लङ्ग भएको जस्तो भएको छ। आज मलाई प्यानिक अट्याक, सिजरहरू केही पनि आएको छैन।
हालेलुया। कति वर्षको रोग र बिमारी अरे?
यो 10 वर्षको।
10 वर्ष। के के बताएको थियो डाक्टरले?
ठिक हुँदैन, अब दबाई खाएरै बस्नुपर्छ।
बाँच्दैनस् भनिदिएको थियो,
त्यस्तै त्यस्तै, बाँच्दैनस् भन्दा नि अबदेखि काम लाग्ने हुँदिनस् भन्ने जस्तो।
कुजो काम नलाग्ने कुजो बिग्रिन्छस् भनेको थियो।
हजुर।
अनि न तपाईँको बाउले न आमाले न तपाईँकोले आराधना गरेको परमेश्वरले आज भिडियो कलमा हिजो एउटा प्रार्थना र प्रार्थनाको पानीमा के गर्नुभयो त?
हजुर, परमेश्वरको आशिष भएको हो त्यो।
आमेन। अनि यसले गर्दाखेरि तपाईँको जीवन अझै खोलिएर राम्रो हुन्छ। के के भनेको छ अरे? नसा के के कुन साइडमा के भनेको छ अरे?
मेरो यो दाहिने साइडको पुरै ज्यानको नसा सुक्या, यो दबाईले गर्दा पुरै ज्यानको नसा सुकेको छ भने।
कामै गर्दैन अब तेरो दिमागले, त एकदम कुज्जिएर बर्बाद हुन्छ भनेको थियो।
हजुर, त्यो चाहिँ भनेको थियो।
10 वर्षदेखि दबाई,
हजुर, 10 वर्षदेखि दबाई, नार्कोटिक 10 वर्ष खाएको।
के के दबाई, के के को दबाई खाएको?
यो टाउकोकै लागि खाएको, यो नदुख्ने फिल नहुने दबाई हो। तपाईँको यो जुन पागलहरूलाई खान दिन्छ नि दबाई, त्यस्तै खाले दबाई हो क्या, त्यस्तै दबाईहरू।
ओ पागलहरूलाई खान दिने दबाई तपाईँलाई खुवाए 10 वर्षसम्म।
त्यो दिमाग शान्त बनाउने दबाईहरू हुन्छ नि पागल, त्यस्तो दबाई।
अनि कहिले तपाईँको दिमाग शान्ति भएर राम्रो हुनुभयो? तर आज हिजो बेलुका तपाईँलाई कसैले भन्यो अनि तपाईँले युट्युबमा भिडियो हेर्नुभयो अनि मलाई परमेश्वरले जोडिदिनु भयो एउटा प्रार्थनामा र एक बोतल पानीमा, होइन? केमा पानी प्रार्थना गरेको थियो?
हजुर, ए के भन्छ,
एक बोतल पानी
अङ्खरामा पानी। हजुर।
अङ्खरामा, भनेपछि एक लोटा पानीमा प्रार्थना गरेको आज तपाईँको लागि के भयो?
ए
असल छुटकारा भयो कि भएन?
हजुर भयो। मलाई आज केही पनि भएको छैन, न टाउको दुखेको छ, न गाह्रो भएको छ।
यसले भन्नु।
ए बमिट भएको भएर ज्यान चाहिँ अलिक कमजोर, त्यो बमिट भएको भएर ज्यान चाहिँ अलिक कमजोर भएको जस्तो भएको छ। बाँकी सबै टाउको चाहिँ खुल्ला छ आज।
ओ अनि हेर्नुहोस् त, नसा पागलपन। अब जुन परमेश्वरले, जुन तपाईँको आमा बाउले तपाईँले आराधना नगरेको, प्रेम तोडेको, बाउले मर भन्ने, आमाले मर भन्ने, विदेशबाट स्वदेशबाट काम नलागेर मर्न मन लाग्ने भिखारीपनको जीवनलाई परमप्रभुले कुन कहिले नसुनेको ईश्वरले, कहिले थाहा नपाएको परमेश्वरले चाहिँ आज भिडियो कलमा के गर्नुभयो तपाईँलाई थाहा पाउनुभयो?
हजुर, उद्धार गरिदिनु।
अब तपाईँले केही नखोज्ने, दिमागबाट निकालिदिने डक्टरको दबाई, डक्टरको हात, डक्टरको औषधि, तपाईँले दिमागमा यीशु क्रिस्टलाई हाल्ने। अब हेर्नुहोस् त, ग्रहण गरेको छैन, बत्तिसमा लिएको छैन, यीशुलाई राम्रो जानेको छैन, राम्रो बाइबलको वचन थाहा छैन, तर आज के गर्नुभयो परमेश्वरले? जुन ईश्वरले स्वर्ग छोडेर तपाईँको लागि क्रुसमा टाँगिएर, बाइबलले के भन्छ, यस्तो उदार छ कि यीशु क्रिस्टमा उदार मात्र होइन, यस्तो सुधार छ कि सुधार मात्र होइन, यस्तो प्रेम छ कि यस्तो प्रेम मात्र होइन, स्वर्गमा तपाईँको लागि घर छ यीशुको ठाउँ नै। त्यो परमेश्वरलाई तपाईँले आज सित्तैमा पाउनु भएको छ। हेर्नुहोस्, तपाईँको दबाई औषधि, तपाईँको खर्च कति हुन्थ्यो, आज विदाउट, न तपाईँले पैसा दिनुभएको छ, न तपाईँले मलाई राम्रो चिन्नुहुन्छ, न मलाई मेरो खानदानलाई चिन्नुहुन्छ, न तपाईँले त्यो जिउँदो परमेश्वरको आराधना गरेको थियो। त्यही भएर मलाई पनि तपाईँको जस्तो अवस्थामा तडपेर छटपटाएको बेला यीशुले बचाउनु भएको छ। बुझ्नुभयो नि? यसले गर्दाखेरि यीशु क्रिस्टलाई अब खोज्ने, दिमागबाट निकालिदिनु दबाई।
हजुर।
तपाईँले त्यो दबाई अहिले नै फाँकेर घुँडा टेकेर पुरा प्रभुतिर, प्रभुले एउटै भन्नु, प्रभु म तपाईँको लागि बाँचेँ, अब म बाँच्छु, म जान्दछु तपाईँले मलाई असल सेवक दिएको छ, म अब सिक्छु, अगाडि बढ्छु र जीवन तपाईँलाई दिन्छु, मलाई चाहिँदैन अब यो जीवन भनेर तपाईँले सोच हाल्न थाल्नु त प्रभुले तपाईँलाई बढाउन थाल्नुहुन्छ।
हस्।
त्यही भएर हेर्नुहोस् त कति धन्यको परमेश्वर हुनुहुन्छ। कस्तो लाग्दैछ अहिले?
हजुर, राम्रो लागिरहेछ।
अनि
हजुरसँग बोल्दै राम्रो लागिरहेको छ। मसँग बोल्ने मान्छे कोही हुन्थेन।
कस्तो खुसी भएको छ। हो, यसले गर्दाखेरि जुन परमेश्वरलाई मानिसले बोकेर हिँड्छ त्यो परमेश्वरको सेवक मुख खोल्ने बित्तिकै स्वर्गले राज्य गर्छ।
हजुर।
स्वर्गले राज्य गरेपछि शान्तिले राज्य गर्छ। शान्तिले राज्य गरेपछि वातावरण नयाँ हुन थाल्छ र शत्रु र दुष्ट शैतान र शराब
हजुर।
सो सबै जान्छ र नयाँ जीवन बन्छ। कति राम्रो कुरा छ। के थरियो तपाईँ?
हजुर, ठाकुर बरै।
ठाकुर, यता तराईको। अनि हेर्नुहोस्, अब चिन्ता नलिनुहोस्, अब तपाईँ राम्रो व्यक्ति बन्छ, प्रभुले तपाईँलाई ढोका खोलिदिँदै लानुहुन्छ।
हजुर।
त्यो परमेश्वरलाई म तपाईँको भिडियो युट्युबमा लगाइदिन्छु, हिजोको पनि आजको पनि। अनि एकवटा प्रार्थनामा कस्तो चमत्कार गर्नुभयो प्रभुको जनहरूले देखेर तपाईँको लागि प्रार्थना हुन्छ, जसले तपाईँलाई प्रेम माया गर्छ त्यो परमेश्वरले नै काम गर्नुहुन्छ है।
हस्।
ल, खुसी लागेको छ एकदम, तपाईँको जिउँदो गवाई भयो। तपाईँ एउटा मरे तुल्य मान्छेलाई बचाउनु भयो परमेश्वरले। अब तपाईँले आत्महत्या, अब डक्टरले कामै नलाग्ने, तपाईँ सडिएर एउटा बेड बिस्तारामा सुतेर पागल जस्तो डिप्रेसनको मान्छे, तर आज परमेश्वरले तपाईँलाई के गर्नुभयो? त्यस्तो नराम्रो ठाउँबाट बोलाएर नचिनेको परमेश्वरले प्रेम गर्नुभयो।
हजुर।
कहिले चिन्ता नलिनु। अझै यो गवाई, यो खुसी, यो गवाई, अब तिनचोटि उल्टी गर्नुभयो, यो खुसी यो गवाईबाट त्यो पनि होइन, उल्टी भएर कमजोरी हुँदैन, प्रभुले अझै शक्ति दिनुहुन्छ, अझै शान्ति दिनुहुन्छ, अझै छुटकारा दिनुहुन्छ, तपाईँको प्रेम खोलिदिनुहुन्छ, अझै चङ्गाइ दिनुहुँदैछ आजको गवाईद्वारा। ल ल, एकदम बाइबल पढ्ने, प्रभुलाई खोज्ने है।
हस्।
ल, खुसी लाग्यो।
हस्।
ल, पानी छ कि छैन प्रार्थना गर्नुलाई?
हस्, धन्यवाद। हजुर, पानी छ।
लु ल्याउनु, म प्रार्थना गरिदिन्छु। त्यो पानी पिउँदै गर्नु, त्यो परमेश्वरले दिएको चङ्गाई गवाईलाई पक्रेर प्रभु बाइबल पढ्नु, घुँडा टेकेर प्रार्थना गर्न थाल्नु, त्यो दबाई पनि छोडिदिनुहुन्छ प्रभुले, निकालिदिनुहुन्छ है।
हस्, एकैचोटि सबै दबाई खान छोडिदिँदा हुन्छ?
ल ल, होइन होइन, अहिले होइन, अझै प्रार्थना, अझै प्रार्थना डह्रो हुनु न, प्रभुले निकालिहाल्नुहुन्छ।
बिस्तारै।
ल ल
हस्।